खोइ उहाँले किन हामीहरूलाई यो नजरबाट हेर्नुहुन्छ र छिमेकी राष्ट्रको कलाकार अथवा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यहाँ चाहिँ अहिले जापानको लागि नेपाली कलाकारहरू लगायत निर्माताहरू जापानको लागि प्रस्थान गर्दै हुनुहुन्छ र यति बेला चाहिँ मसँग हुनुहुन्छ चर्चित अभिनेता भन्न रुचाउँछु उहाँलाई, निकै उहाँ पुरानो नायक पनि हुनुहुन्छ र उहाँको थुप्रै थुप्रै चलचित्रहरू पनि आइसकेका थिए र छन् पनि, अझै पनि आउने क्रममा जारी छ। उहाँ हुनुहुन्छ सरोज खनाल। तपाईँले पर्दामा देखिरहनु भएको छ सरोज खनाल, उहाँ चाहिँ एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ र यसै गरी अमृत थिङ हुनुहुन्छ, उहाँ प्रोड्युसर हुनुहुन्छ। उहाँहरू जापान जाँदै हुनुहुन्छ, उहाँसँग छोटो प्रतिक्रिया लिन गइरहेको छु। सरोजजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
हजुर अमृतजी, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
खास तपाईँहरू जापान जाँदै हुनुहुन्छ, खास के को लागि जाँदै हुनुहुन्छ? अवार्डको लागि भन्ने कुरो सुन्नमा आएको थियो है, खास कस्तो अवार्ड हो यो?
यो इन्करेजमेन्ट अवार्ड भन्ने हो, यो कलाकारहरूलाई मात्रै होइन, देशमा कुनै पनि क्षेत्रमा विविध क्षेत्रहरूमा राम्रो काम गर्ने मान्छेहरूलाई एउटा प्रोत्साहित गर्नको लागि यो अवार्डको आयोजना गरिएको छ।
विशेष यो के सम्बन्धी अथवा कुनै क्षेत्रसँग सम्बन्धित छ या कस्तो?
अनि यो यसले चाहिँ नि विविध पक्षलाई समातेको छ, जस्तै कुलमान घिसिङजीहरू पनि जाँदै हुनुहुन्छ, देशको लागि मातृभूमिको लागि केही योगदान गर्ने व्यक्तित्वहरूलाई अवार्डेड पुरस्कृत गर्न खोज्नु भएको हो र त्यहाँ कल्चरल प्रोग्राम पनि छ, हामी त्यसमा पनि भाग लिन्छौँ।
खास यो तपाईँ नोमिनेसनमै पर्नुपर्ने होला, तपाईँको कुन विधासँग अथवा चलचित्रसँग आबद्ध हुनुहुन्छ यहाँ होइन? विगत लामो समयदेखि चलचित्रसँग आबद्ध हुनुहुन्छ यहाँ होइन, थुप्रै थुप्रै सुपरहिट चलचित्रहरू पनि दिइसक्नु भएको छ यहाँले। त्यही चलचित्रसँग सम्बन्धित क्षेत्रमा अथवा क्याटेगोरीमा नोमिनेसन पर्नु भएको हो या खास कस्तो हो?
हो, म चलचित्र क्षेत्रबाटै मलाई छानिएको छ, अरू साथीहरू पनि हुनुहुन्छ। मलाई चाहिँ नि चलचित्र क्षेत्रबाट, मैले त अरू क्षेत्रमा त्यति योगदान गरेको पनि छैन।
हजुर
हजुर
हजुर, जस्तै सरोजजी, तपाईँको चलचित्र मैले धेरै हेर्थेँ पहिला, निकै मेरो एक फेभरेट एक्टर पनि हुनुहुन्छ यहाँ होइन, तर अहिले पछिल्लो समयमा तपाईँको चलचित्रहरू देख्न अथवा बजारमा आइरहेको छैन होइन, खास के छ, तपाईँ चलचित्र क्षेत्रसँग अलिकति पछाडि पर्दै जानुभएको हो कि कसो?
होइन, तपाईँ सिनेमा हलमा नजानु भएको हो। लास्ट इयर मात्रै मेरो 12वटा फिल्म रिलिज भएको छ, 12वटा।
12वटा
र यसपालि पनि 6वटा साइन गरेको छु, 3वटा सिद्धिसक्यो। यसपालि पनि 12-15वटा फिल्महरू मेरो आउँछ।
आउँदैछ। जस्तै तपाईँलाई मैले चलचित्र चोखो मायामा देखाएको थिएँ, जस्तो हुनुहुन्छ चोखो मायामा अहिले प्रत्यक्ष हेर्दा पनि त्यस्तै हुनुहुन्छ। खास यसको राज के छ? तपाईँ जतिखेर जति उति यङ होइन?
म यस्तो छ, म त्यस्तो विधि म एकदम कस्तो खालको पनि मेरो सोचाइ, म शान्त स्वभावको छु र मेरो केही नियमहरू छन् जसलाई म चाहिँ नि सकभर फलो गर्ने कोसिस गर्छु। जस्तै 10 बजेभन्दा अगाडि सुत्छु म, दिनको 6 देखि 7 लिटर पानी पिउँछु अनि बेलुका 7 बजेपछि म के पनि खान्न, त्यति मात्रै हो। अनि हल्का फुल्का एक्सर्साइजहरू, अलिकति योगाहरू गर्छु, त्यति हो।
हजुर, म यता प्रोड्युसरतिर जान चाहेँ होइन, तपाईँ जस्तै तपाईँ पनि जापान जाँदै हुनुहुन्छ अवार्डको लागि नै होइन, तपाईँ के प्रोड्युसर क्षेत्र अथवा निर्माण क्षेत्रबाट हो कि अथवा कस्तो हो? यो चलचित्र निर्माण सम्बन्धी नै हो कि कस्तो?
हजुर, म निर्माण सम्बन्धी नै हो, चलचित्र क्षेत्रबाटै हो। म चाहिँ प्रोड्युसर नै भन्नु पऱ्यो। तपाईँको दुई चारवटा फिल्महरू मैले पहिला पनि बनाएको छु, अहिले पनि निरन्तर छ तपाईँको। अनि म पनि तपाईँको यो नोमिनेसनमै परेर चाहिँ तपाईँको यो निर्माताको प्रतिनिधित्व गर्दैछु मैले यो चलचित्र विकास।
जस्तै तपाईँले निर्माताको प्रतिनिधित्व गर्दैछु भन्नुभयो यहाँले होइन, सबैलाई थाहा नहुन सक्छ अमृतजीले चाहिँ कुन कुन चलचित्र बनाउनु भएको छ भनेर नामै लिनुपर्दा कुन कुन लिनुहुन्छ
हाम्रो भूमि चलचित्र थियो, केही समय अगाडि अपरिचित थियो, त्यसपछि तपाईँको 62 सालतिर मैले पर्खाल भन्ने फिल्म बनाएको थियो। अब केही तामाङ चलचित्र पनि थुप्रै छ, लगायतको फिल्महरू चाहिँ मैले बनाएको थियो।
भएको छ?
हजुर हजुर हजुर।
जस्तै सरोजजीतिर आउन चाहेँ म होइन, तपाईँले जस्तै एकपटक तपाईँको अलिकति गुनासोमा आएको थियो, नेपाली कलाकारहरूले इज्जत र सम्मान भने जति अथवा सोचे जति पाउँदैन, दिँदैन, एउटा राष्ट्रको गहना भन्ने तर कलाकारलाई वास्ता नगर्ने भन्ने यहाँको गुनासो पनि आएको थियो एकपटक होइन। भर्खर यो चलचित्र विकास बोर्डको कार्यक्रममा पनि हो क्या अरे यहाँले गुनासो गर्नुभएको थियो होइन। के आज कस्तो पाउनुहुँदा तपाईँ नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ विदेश जाँदै हुनुहुन्छ?
त्यसको ज्वलन्त उदाहरण यो हो, किनभने अब हामीलाई राष्ट्रको गहना भनिन्छ, एयरपोर्टमा आउनुपर्छ, हामीलाई बस्ने ठाउँ सुद्धा छैन।
हजुर,
तर एक हिसाबले मलाई यसलाई सौभाग्य भन्छु, नेपाली धेरै दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुन्छ, फोटोहरू खिचिन्छ, तर कमसेकम अलिकति बस्ने व्यवस्था गरिदिएको भएदेखि एउटा यो अर्को उदाहरण यो पनि हो, जुन घटना शीतल निवासमा घट्यो त्यस्तै घटना यो पनि हो।
जस्तै हाम्रै छिमेकी देशका कुरा गर्दा पनि हिन्दी चलचित्रका कलाकारहरू आउँदाखेरि यही एयरपोर्टमा चाहिँ भव्य माल्यार्पण हुन्छ, स्वागत हुन्छ, ब्यान्ड बाजा बजाइन्छ। तर आफ्नै देशका कलाकारहरू यसरी एयरपोर्टमा हुँदाखेरि बेवास्ता हुन्छ, कसैले वास्ता गर्दैन, न यहाँको कर्मचारीले वास्ता गरेको भेटिन्छ, न त नेपाल सरकारको तर्फबाट पहल गरेको देखिन्छ। के भन्नुहुन्छ उहाँहरूलाई?
त्यही हो, अस्ति भनेको कुरा नै कन्टिन्यू गर्न चाहन्छु। अब खोइ उहाँहरूले किन हामीहरूलाई यो नजरबाट हेर्नुहुन्छ र छिमेकी राष्ट्रको कलाकार अथवा इन्टरनेसनल सेक्टरको कलाकारलाई किन चाकडी गर्नुहुन्छ मलाई थाहा छैन। तर यो जे पनि भइरहेछ अलिकति मन दुख्छ यस्तो देख्दाखेरि, अनि बेला बेलामा कुरा उठाउँछु। तर अस्ति मैले कुरा उठाएँ, तर म सँगसँगै एउटा पनि कलाकार आएन कि मेरो कुरालाई सपोर्ट गर्न कोही पनि कलाकार आइदिनु भएन। त्यसमा पनि सम्भवतः हाम्रो कलाकारहरूलाई चाहिएकै यस्तै हो कि जस्तो पनि लाग्छ कति कतिखेर। मैले अलिकति चेन्ज खोजेको हो,
अझ यहाँ पनि चाकरी र चाप्लुसी छ,
त्यही नै हो, त्यही
त्यही चाकरी र चाप्लुसी पनि नमिले त तपाईँको निर्मातासँग फुट्यो, कलाकारसँग त्यस्तै भाँड भैलो भइरहेको छ दुनियाँ चाहिँ चलचित्र विकासबाट त्यस्तै बेला बेला भाँड भैलो सुनिन्छ, त्यही हो कि?
सम्भवतः त्यही नै होला। कति मान्छेहरूलाई त्यो कुराहरू चित्त बुझ्दैन, बेला बेलामा अब त्यसको प्रतिकार गर्छौँ हामीहरूले। त्यस भएको हुनाले विचार नमिल्ने मान्छेसँगै बस्न सक्दैन।
जस्तै अस्ति भर्खरको घटना जुन तपाईँले नै स्ट्याटसमा लेख्नु भएको थियो, त्यही स्ट्याटसको कुरा जोड्नु अलिकति। जस्तै शीतल निवासमा भएको कार्यक्रममा अथवा नेपाल चलचित्र विकास बोर्डको आयोजनामा शीतल निवासमा भएको कार्यक्रममा चाहिँ सरोज खनाल टोयलेटको त्यो कम्बोर्डमाथि चाहिँ बस्नु पर्यो, बस्ने ठाउँ नपाएर, कुर्सी नपाएर भनेर लेख्नु भएको थियो र त्यो फोटो पनि सार्वजनिक भएको थियो र त्यसमा चलचित्र विकास बोर्डले खण्डन पनि गरेको थियो। त्यो होइन, नियोजित तरिकाले अथवा नियोजित ढङ्गले त्यो निकालियो, बदनाम गर्न खोजियो भनेर पनि प्रतिज्ञा गरेको थियो।
अब नाम बदनाम चाहिँ नि अब उहाँहरूले पुरा प्रोग्राम हुन्जेलसम्म उहाँहरूले आमन्त्रण गर्नुभएको हामी कलाकारहरू, अरू भिभिआइपीहरूको कुरा छोडिदिनुहोस्, उहाँहरूलाई त सोफा थियो, एसी रुम थियो। हामी कसरी बसिरहेको छौँ एउटा 8 बाई 10 को कोठामा 40-50 जना भनेर कसै सोध्न सुद्धा आएन। अब त्यो उहाँहरूले आफूलाई प्रोटेक्ट गर्ने त्यो उहाँहरूको कर्तव्य नै हो। तर जुन पीडा हामीहरूले भोग्न परेको थियो त्यो हामीलाई के मलाई थाहा छ कि भगवान्लाई थाहा छ कि अरू त्यहाँ सँगै बस्नुभएको कलाकार साथीहरूलाई थाहा छ। मैले अघि पनि भने, मैले त्यो कुरा उठाएँ, तर त्यहीँभित्र त्यत्रो मतलब समस्या भोगेको कोही पनि साथीहरूले फेरि कुरा उठाउनु भएन कि। त्यस कारण अब म यो सब्जेक्टमा म जानै चाहन्न। ठिक छ, अब सबैलाई त्यही नै खुसी छ भने म मात्रै किन अपवादको रूपमा निस्कौँ, किन दुश्मनी मोलौँ दुनियाँसँग। त्यस कारण मैले यो टपिक चाहिँ बन्द गरिदिइसकेँ।
तर तल रहेर आवाज उठाउँदाखेरि कसैले सुन्दैन। तपाईँहरू जस्तो सिनियर कलाकारहरू होइन, किन चलचित्र विकास बोर्डको अथवा चलचित्र विकास बोर्डमा चाहिँ फाइट नगर्ने, चलचित्र विकास बोर्डको प्रमुख पदमा किन नजाने, त्यस्तो केही सोच्नु भएको छैन यहाँले?
होइन, त्यो त सबैलाई जानकारी भयो। अब प्रधानमन्त्रीको कार्यालयबाट फोन आयो, राष्ट्रपतिको कार्यालयबाट फोन आयो। मेरो उद्देश्य के थियो भने उहाँहरूलाई यो जानकारी गराउनु थियो कि यसरी हामीहरूलाई कमसेकम हामीहरूलाई बोलाइसकेपछि त्यहाँ प्रोग्राम गर्ने ठाउँमा अलिकति व्यवस्थित तरिका होस् भन्ने मात्रै भनाइ हो।
जानकारी भयो,
मैले कसैलाई बदनाम गर्नु खोजे पनि होइन, कसैलाई नराम्रो बनाउनु खोजे पनि होइन।
आफ्नो समस्या राख्नुभएको
मैले आफ्नो समस्या राख्यो। हामी कलाकारहरूलाई बोलाउँदाखेरि उहाँहरूलाई थाहा थियो अब 40-50 जनालाई हामी लाँदैछौँ डान्स गराउन भनिसकेपछि त्यहाँ उहाँहरूलाई कसरी राख्ने भन्ने एउटा व्यवस्था मिलाइदिएको भएदेखि यो समस्या आउँथेन।
राम्रो हुन्थ्यो
र सम्भवतः अर्कोचोटि अब यस्तो नहोला, कमसेकम मैले आवाज उठाउनुको त्यति एउटा फाइदा हुन्छ कि भन्ने मात्र लागेको छ मलाई।
नहोला। हजुर, तपाईँले हाम्रो मिडिया मार्फत सरकारलाई अथवा जनतालाई अथवा सरकार पक्षलाई भन्नुपर्दा अथवा सजेसन दिनुपर्दा, एडभाइस दिनुपर्दा के भन्नुहुन्छ त?
म उहाँहरूलाई के पनि भन्दिनँ, किनभने उहाँहरूले गर्नुपर्ने देशको धेरै अरू समस्याहरू छन्। पहिला त्यो सुल्झाउनुहोस्, त्यसपछि समय मिल्यो भने हामी कलाकारतिर पनि फर्किनुहोस् भन्ने मात्रै हो। त्यसकारण मेरो अहिले सरकारप्रति कुनै किसिमको गुनासो पनि छैन र उहाँहरूले गर्नुहुन्छ भन्ने आशा पनि छैन मलाई।
हुन्छ, यहाँको जापान यात्रा शुभ रहोस्, यहाँलाई शुभ यात्रा। हजुर, यतातिर अन्तिममा तपाईँको चाहिँ के छ, अरू चलचित्रहरू कुनै आउँदैछ?
चलचित्र अहिले तत्कालै यही भन्ने चाहिँ छैन, जस होमवर्क चाहिँ भइरहेछ होइन। र अनि अर्को कुरो चाहिँ के भन्छ, म चाहिँ के बुझ्छु भने अब अघि भर्खर तपाईँले विदेशी चलचित्रको कलाकारहरूको पनि कुरो गर्नुभयो होइन, हाम्रो देशको पनि तपाईँको सानै तपाईँको एरिया भयो भने, सानै चलचित्र बन्यो भने, थोरै बजेटको बन्यो भने चलचित्र एउटा उद्योग हो, पेसा व्यवसाय त यहाँ तपाईँको धेरैको यहाँ छ, तपाईँको रोजरोटी यहाँबाट चल्छ होइन। देशको एउटा गहना हो नि त तपाईँको चलचित्र भनेको हो नि तपाईँको कला संस्कृति, तपाईँको कला कल्चर भनेको हाम्रो नेपालीहरूको त तपाईँको त त्यो त तपाईँको घाँस कपास त नियमित जस्तै हो कि। त्यो कारणले सरकारले यसलाई विशेष प्राथमिकता दिनुपर्छ। जस्तो निर्माताहरूको के छ भन्यो भने तपाईँको अहिलेको हाकमा कुनै व्यवसायमा गऱ्यो भने ब्याङ्क फाइनेन्सहरूले तपाईँको धितो दिन्छ, अनेक दिन्छ, हो कि होइन, सबै कुरोबाट चाहिँ तपाईँको कारोबारिक चल्छ। तर चलचित्रकर्मीको निर्माताहरूलाई तपाईँको यो कुरो पनि गाह्रो छ। हेर्नुहोस्, निर्माता हो भनेर कसैले प्रश्न गर्यो भने तिनले जुन हुन लाग्यो कुनै ब्याङ्क फाइनेन्सबाट धितोहरू पाउन लाग्यो भने त्यो पनि रोकिन्छ तपाईँको। अहिलेको अवस्था चाहिँ त्यस्तो छ। त्यस कारणले म चाहिँ के भन्छु भने म निर्माताको एउटा निर्माता व्यवसायको हिसाबले भन्नुपर्दा सरकारले यसलाई गम्भीर रूपमा चाहिँ तपाईँको ल्याउनुपर्छ। यो तपाईँको देशको उद्योग हो। यहाँ हुने तपाईँको हाम्रो कलाकार देशको गहनाहरूलाई पनि माया गर्नुपऱ्यो, निर्माताहरूलाई पनि माया गर्नुपऱ्यो, पत्रकार मित्रहरूलाई पनि माया गर्नुपऱ्यो। अल तपाईँको सबै तपाईँको चाहिँ यो क्षेत्रमा लागेको तपाईँको व्यवसायकर्ताहरूलाई चाहिँ तपाईँको सरकारले विशेष उच्च दाममा प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मेरो मानसाइ छ। र होइन अहिले तपाईँको हामी त्यही मानसाइले जानै पर्ने, तपाईँको हामी यो किन जापान जाँदैछु भन्यो भने एउटा हौसलाको लागि जाँदैछु। हौसलाको लागि तपाईँ किनभने एउटा उदाहरणको लागि त के हो भने तपाईँको वर्षौँदेखि तपाईँको आन्दोलन, यो जुन आन्दोलन सरी लोड सेडिङको अन्धकारमा बसेको हामी नेपालीहरू अहिले तपाईँको 18 घन्टाको लोड सेडिङ मुक्त गरेर तपाईँको उज्यालो तपाईँको नेपाल बनाउन सफल भएको चाहिँ तपाईँको कुलमान घिसिङ होइन, विद्युत प्राधिकरणको चाहिँ तपाईँको कार्यकारिणीज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको जापान नागरिकदेखि लिएर जापानको चाहिँ हाम्रो नेपाली दाजुभाइ सबै मिलेर हामी सबै मिलेर चाहिँ उहाँलाई नागरिक अभिनन्दन पनि छ। त्यस कारणले हामी उहाँको चाहिँ तपाईँको उसमा पनि हामी हौसलापूर्वकको लागि पनि हामी चाहिँ तपाईँको जापान जाँदैछौँ यतिखेर होइन। यहाँबाट हामीले केही कुराहरू अझ राम्रो कुराहरू चाहिँ सिकेर राम्रो कुराहरू चाहिँ दिनु सकोस् हाम्रो नेपाली जनतालाई, हाम्रो नेपाली समाजलाई भन्ने चाहिँ म चाहन्छु।
हुन्छ, यहाँहरूको जापान यात्रा शुभ रहोस्। यहाँहरूको जस्तै उहाँबाट केही सिकेर नेपाल र नेपालले केही कुरा सिकाउनुहोस् त्यहाँबाट आएर। यहाँहरूलाई फेरि पनि happy journey, happy journey, happy journey.
Thank you.
Thank you.